राति 9 बजीतिर पुगेँ दाइ, अनकन्टार छ मलाई। कोलम्बोबाट फर्स्ट मेरो डेस्टिनेसन नै सिगिरिया होइन।
कमेडी फिल्ममा कहिले कसको दोस्ती कोसँग प्रगाढ हुन्छ मैले चाहिँ थाहा नै पाउन सक्दिनँ हौ म त। लामो 3 दिन अगाडि झगडा गरेर 5 दिनपछि मात्र प्रगाढ दोस्ती भइरहन्छ।
मेरो अनि सुरुमै जाँदाखेरि टाइटल स्पोन्सर लिएर जानु त एउटा सोको लागि त राम्रै हो नि
बवालै हो।
बबाल कुरा हो नि।
त, राम्रै हो नि त। अनि हामीलाई प्रडक्सनको जति जति लाग्थ्यो हाम्रो एस्टिमेसन कस्ट त्यति नै दिएपछि त हामीलाई why not होइन।
तान्दिएपछि ए
अनि त्यसपछि अब बाँकी चाहिँ अब आउँदै जान्छ भन्ने भयो।
होइन, सोलाई टाइटल स्पोन्सर भयो।
राइटर्सले पायो, प्रडक्सनको टिमले पायो, अरू त केही नै खर्च भएन फेरि।
तिम्रो राइटर टिममा कतिजना छ त केटाहरू भन त? तर अलिकति लुजन अप भयो भने चाहिँ कार्कीजीले सबै चिज ह्यान्डल गर्न सक्छ। अति टाइट छ क्या ब्रो।
त्यो दाइ यार मलाई एउटा खतरा लाग्ने चाहिँ त्यो जे पनि यो जुन यो छ नि सेट बनाइदिन्छ क्या, बनाइदिन्छ यार।
बनाइन्छ।
अब त्यहाँ चाहिँ अब एउटा मेजर मिसिङ चाहिँ हाम्रोमा के भइदियो भने म चाहिँ डुले हेर्नु पैसातिर चाहिँ म किन लेख्नु बस्ने बनाए जस्तो पनि भयो होइन। अब बाहिर बाहिर म त यति सोसल भयो कि यो बेलामा त मेरो त ब्याट्री डाउन हुने गरेर सोसल भएँ म होइन।
सोसल भन्नाले
भनेको जहाँ पनि पुग्दिने, दरबारकोमा पुग्दिने, नाइट्स पुग्दिने, अब फिल्मको प्रिमियर हेर्न पुग्दिने हुन्छ नि।
ए ओके,
कहाँ कहाँ पुग्दैन, एक दिन यहाँ हुन्छ, भोलिपल्ट प्लेन चढेर अर्कोतिर है खाएँ है भन्दै पुगिदिएर हुन्छ मा कसम।
यसको लाइफ पनि त्यस्तो। अहिले तत्काल त अब यहाँबाट कहाँ कति ठाउँमा जान सकिन्छ त, लाइक नम्बर अफ लिस्ट?
मतलब हाम्रो पासपोर्टले
जस्तो अहिले अब म एकचोटि एयरपोर्ट छिर्छु, भिजा छँदैछ, काउन्टरमा म कुरा गरेर छिर्छ भने म पैसातिर हिँड्छु भन्ने टाइपको छैन? त्यो हलिउडको मुभिज टाइपको छैन तेरो लाइफ?
लास्टै दामी क्या थट प्रोसेस। अब त्यो त निखारिनु परिहाल्छ। हेर्नु आज पनि हामी नि स्टेजमा कहिले हगेर झरिन्छ, अब क्षितिजलाई त त्यो नर्मल भइहाल्यो होइन।
मलाई त बानी छ त्यही, तर मैले स्टेजमा हगाएको छैन यार।
तर कस्तो भन्दा भन्दै पनि त्यो ऊ हुन थाल्यो। खास क्षितिज लास्टै हँसाउँथ्यो नि पहिला पहिला त। हिजो सजनले एउटा कुरा दामी पनि भन्थ्यो, जस्तै सिङ्गिङहरूको के हुन्छ, सिक्नै पर्छ होइन, रियाज गरे हुन्छन्, क्लासहरू गएको हुन्छन्, अनि निखारिएरै आउँछ नि त स्टेजमा। तर कमेडीको त त्यस्तो त हुँदैन होइन, र आउने हो। अब त्यो र ट्यालेन्टलाई कसरी ग्रुम गर्न सकिन्छ भन्ने कुरा नै हो नि त खास च्याम्पियन्सहरूको अथवा कुनै पनि रियालिटी सोको। अनि तर यस्तो कोही कोही मान्छेहरू त दाइ, जस्तै कर्मा सिंह लामा छ नि हाम्रो, मोटेको के छ यत्तिकै।
अँ कर्म ब्रो।